चैत 15 गते तिनकुनेमा भएको घटनाका बारेमा सत्य तथ्य छानबिन नै नगरी त्यस दिनको घटनाको वास्तविकताको अध्ययन, अनुसन्धान र विश्लेषण नै नगरी एकपक्षीय ढङ्गबाट गोबेल शैलीमा त्यस दिनको घटनालाई अतिरञ्जित ढङ्गबाट बढाइ चढाइ गर्ने र त्यसपछि योजनाबद्ध ढङ्गबाट राजा, हिन्दू राष्ट्रको मान्यता र राज संस्था सहितको प्रजातन्त्रको विचारमाथि आक्रमण गर्ने, बदनाम गर्ने, झुटा आरोप लगाउने जुन प्रयास भयो त्यसबाट प्रष्ट हुन्छ कि त्यो दिनको घटनालाई उत्तेजित बनाउने, हिंसात्मक बनाउने कार्य स्वयं सरकारबाट भएको थियो। यो सत्य तथ्य आगामी दिनमा अझ छर्लङ्ग भएर आउनेछ। त्यो दिनका घटनाक्रमहरूको बारेमा आज म विशेष रूपले धेरै चर्चा गर्न चाहन्न, तर प्रत्येक घटनाहरू र केही यस्ता प्रश्नहरू खडा भएका छन् जसले गर्दाखेरि नियोजित ढङ्गबाट सरकार र गणतन्त्र पक्षधर शक्तिहरू लागेका छन्। यो अवस्थामा तत्कालको निमित्त जनमानसमा केही भ्रम पर्न गएको छ। यही अवसरको सदुपयोग गर्दै म सम्पूर्ण राष्ट्रवादी साथीहरू, हिन्दूवादी, राजावादी, प्रजातन्त्रवादीलाई आग्रह गर्न चाहन्छु कि हामीले कति पनि विचलित हुनुपर्ने जरुरी छैन, धैर्यता गुमाउनु पर्ने जरुरी छैन, निराश हुनुपर्ने जरुरी छैन। गोबेल शैलीमा सरकारका पदाधिकारीहरू, मन्त्री प्रधानमन्त्रीहरू, गणतन्त्र पक्षधर राजनैतिक दल र दलका नेताहरूले र केही सञ्चार माध्यमहरूले सिर्जना गर्न खोजेको प्रोपोगन्डा र भ्रमको तुवालो केही दिनमा नै हटेर जानेछ। त्यस कारणले कति पनि चिन्तित, विचलित र निराश नहुन म देशभरका राष्ट्रवादी साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र अहिले जसरी राजालाई बदनाम गर्ने, झुटा आरोप लगाउने, हिन्दू राष्ट्रको मान्यता र राज संस्था सहितको प्रजातन्त्रको विचारलाई निषेध गर्ने, समाप्त पार्ने जुन प्रयास भइराखेको छ त्यसबाट सजग भएर आफ्नो आस्था र विचारको प्रतिरक्षाको निमित्त सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनु बाहेक अर्को विकल्प छैन। यदि हामीले अहिले पनि आफ्ना सानातिना मतभेद, स्वार्थको कारणले गर्दाखेरि एक ठाउँमा आएर आफ्नो आस्थाको प्रतिरक्षा गरेनौँ भने भविष्यमा हामीले पछुताउनु पर्नेछ। यो कसको गल्ती, कसको कमी कमजोरी, को ठिक को बेठिक भनेर आत्मरतिमा अल्मलिने बेला होइन। किनभने यहाँ केवल एउटा पद वा एउटा पार्टीको क्षणिक प्रभुत्वको मात्र प्रश्न छैन। हाम्रो विचारलाई याद राख्नुहोस्, राजालाई कसरी यिनीहरूले बदनाम गर्न खोजिराखेका छन्, कसरी हिन्दू राष्ट्रको मान्यता र राज संस्थालाई भ्रमपूर्ण ढङ्गबाट कमजोर बनाउन खोजिराखेका छन्। यदि उनीहरूले चाहे अनुसार उनीहरूको अभिष्ट पुरा भयो भने हाम्रो पद र दल मात्र होइन, हाम्रो वैचारिक अस्तित्व नै सङ्कटमा पर्छ। कुन विचारको आधारमा भोलि जाने? अहिले जुन किसिमबाट राजालाई आरोप लगाइराखेका छन् गणतन्त्र पक्षधरहरूले, त्यसको प्रतिरक्षा यदि हामीले नगर्ने हो भने, जुन किसिमको हाम्रो विचार हिन्दू राष्ट्र राज संस्थामाथि आक्रमण भइराखेको छ, त्यसलाई सधैँको निमित्त निमिट्यान्न पार्ने, समाप्त पार्ने, निषेध गर्ने र कहिले उठ्न नसक्ने अवस्थामा पुर्याउने गरी अहिले षड्यन्त्र भइराखेको छ। रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा जेल परे भनेर मात्रै हामीलाई चिन्ता होइन, यो विचारलाई कहिले उठ्न नदिने गरी भइरहेको षड्यन्त्रको कारणले गर्दाखेरि धवल शमशेर र रविन्द्र मिश्रले आज जेलमा बस्नु परिराखेको त्यो सन्देश हो हामीलाई, कमल थापालाई, राजेन्द्र लिङ्गदेनलाई, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका नेताहरूलाई सन्देश हो, भोलि पनि तिमीहरूले राजा र हिन्दू राष्ट्रको पक्षमा आवाज उठायो भने 25 वर्ष जेलमा राख्न सक्छौ भन्ने किसिमको सन्देश दिन खोजेको, के त्यो हामीलाई स्वीकार्य छ? यस कारणले गर्दाखेरि यो बेलामा हामीले आफ्नो आस्थाको, धरोहरको, विचारको प्रतिरक्षा, अहिले त त्यो प्रतिरक्षा गर्ने बेला छ। त्यसर्थ एक ठाउँमा हामी उभिएर यसको प्रतिरक्षा गरौँ। मलाई लाग्छ एक ठाउँमा यदि हामी उभियौँ भने, संयुक्त प्रयास गऱ्यौँ भने, को अगाडि को पछाडि भन्ने कुरा महत्त्वपूर्ण होइन। एक ठाउँमा हामी उभियौँ भने हेर्नुहोस्, जुन किसिमको वातावरण अहिले जनतामा परेको छ, त्यो चैत 15 गतेको चाहिने घटनामा जसरी सरकारले दमन गर्यो, त्यो उनीहरूकै लागि केही हप्ता पछाडि प्रत्युत्पादक हुन्छ। जवाब दिन नसक्ने अवस्थामा पुग्छन् प्रधानमन्त्री, गृहमन्त्रीहरू। जुन किसिमको दमन भएको छ र त्यसको प्रमाणहरू देखा परिराखेको छ। त्यसर्थ एउटै आवश्यकता छ कि हामी अलग अलग ढङ्गबाट, फरक फरक किसिमबाट 2, 4, 5, 7 हजार जम्मा गरेर केवल आफ्नो अभिष्ट पुरा गर्ने तर्फ होइन, निर्णायक सङ्घर्षमा जान सक्यौँ भने त्यसको निमित्त परिस्थिति अनुकूल भएको छ र बसन्तमान सिंह अधिकारीजीको सपनालाई पुरा गर्नको निमित्त पनि हामी सफल हुनेछौँ। विगतमा ककसबाट के कस्ता त्रुटि भए, कमी कमजोरीहरू भए, त्यसको हामी अहिले छलफल नगरौँ। समय आउला त्यसको पनि छलफल गरौँला। मानिस हो, मानिसहरूबाट कमी कमजोरी हुन्छन्, गल्ती हुन्छ। ती सबै कुरालाई बाट पाठ सिकेर एक ठाउँमा उभिने हो भने हामी सफल हुन्छौँ। बसन्तमानजी स्वर्गमा जानुभए तापनि उहाँको आशीर्वाद, उहाँको प्रेरणा, सद्भाव हामीलाई निरन्तर रूपमा प्राप्त भइराख्नेछ। म फेरि एकपटक मेरो अभिन्न मित्र, भाइ, सहकर्मी, जो समग्रमा एउटा असल मान्छे हुनुहुन्थ्यो, साह्रै असल मान्छे, गुमाउनु परेकोमा शोक व्यक्त गर्दै फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र आफ्नो अमूल्य समय दिएर डाक्टर साहब उपस्थित भइदिनु भयो। विक्रमजी, राजारामजी, जगतजी लगायत अरू साथीहरू।